On the mic.
यहाँ आमन्त्रित सम्पूर्ण पत्रकार भाइ बहिनीहरूमा मेरो तर्फबाट पनि म स्वागत गर्न चाहन्छु। हामीले एउटा एकदम सरल भाषामा बुझेका कुरा यो कि यो मञ्च भनेको एक्स्पर्टहरुको लागि होइन। हामी यहाँ सिक्दैछौँ र सिकेर आफूलाई कन्फिडेन्टका साथ चाहिँ यो स्टेजबाट निस्किन्छौँ भन्ने भाव लिएर हाम्रा जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ, उहाँहरू आउनु भएको छ। त्यसैले गर्दाखेरि म हृदयदेखि नै उहाँहरूलाई स्वागत पनि गर्छु र शुभकामना पनि दिन चाहन्छु। जहाँसम्म जजको कुरा छ, मलाई एउटा बडो रमाइलो कुरा एउटा स्मरण भयो कि हाम्रो रिनिसा, उसँग मैले धेरै अगाडि, कति वर्ष भयो होला रिनिसा? है, 10 वर्ष जति त हुन लाग्यो होला। त्यो बेलामा पनि हामी एउटा रियालिटी सोमा दुईजना हामी जजको रूपमा थियौँ। तर अब मेरो दुर्भाग्य हामी साथ हिँड्न सकेनौँ। म बाहिर गएँ अनि रिनिसाले कन्टिन्यू गर्यो त्यो प्रोग्राम, धेरै सक्सेस भएको थियो। र आज पनि हामी दुईजना सँगै छौँ। यसको मतलब यो होइन कि म फेरि भाग्छु, जे रटेरै बस्छु, don't worry त्यसको लागि। र अर्को कुरा एकदम भन्नै पर्ने, हिमालयन टेलिभिजन र नाच्नु त पर्यो, डान्सिङ विथ the stars नेपालले मलाई जजको रूपमा विश्वास गर्नुभएकोमा उहाँहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। Thank you Lakshmanji, सम्पूर्ण टिम, शील भाइ, सदीक्षा बहिनी, सम्पूर्ण इन्टायर हिमालय टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। र आशा गरौँ यो कार्यक्रममा हामी एकदम इमान्दारिताका साथ आफ्नो जजमेन्ट सुनाउनेछौँ। र मैले पहिला नै भनिसकेँ कि यो एउटा यस्तो मञ्च हो जहाँ एक्सपर्टहरू हुँदैनन्। हाम्रो कोरियोग्राफरहरूसँग सेलिब्रिटिजले डान्स गर्नुहुनेछ, जुन तपाईँहरूले अन्य देशहरूमा भएको कार्यक्रमहरूबाट पनि, सोहरूबाट पनि थाहा पाइसक्नु भएको छ। र अन्तमा यही भन्न चाहन्छु कि तपाईँहरू सबै स्वस्थ रहनुहोस्, स्वस्थ प्रतिस्पर्धा पनि गर्नुहोस् र कोरोनाबाट बच्ने प्रयास पनि गर्नुहोस्, किनभने यो भाइरसले धेरै कुराहरू नराम्रो दिएर गए पनि एउटा चाहिँ राम्रो संस्कार चाहिँ बसालिदियो, हात धुने र नमस्ते गर्ने, यो दुईटा कुरालाई चाहिँ कन्टिन्यू गरौँ। आज ठुला ठुला देशका राष्ट्राध्यक्षहरूले एकअर्कालाई नमस्ते गरेर अभिवादन गरेको देख्दा हाम्रो देशका नमस्ते गर्न बिर्सिसकेका दाजुभाइ दिदीबहिनीहरूले पनि त्यो कुरालाई चाहिँ पछ्याओस् भन्ने चाहिँ म चाहन्छु। सो स्वस्थ रहौँ र आपद विपदमा एकअर्काको सहयोग गरौँ, यही सद्भाव लिएर चाहिँ बिदा लिन चाहन्छु। Thank you so much.
Good afternoon and नमस्ते सबैजनालाई। कहाँबाट सुरु गर्नु जस्तो फिल भइरहेको छ मलाई चाहिँ। एक्चुली कति कुरा भन्नु मन छ, के के भन्नु, के के नभन्नु, कति भन्नु हुने हो, कति भन्नु नहुने हो, होइन। I am really, really, really excited and I am really so honored. यो मेरो सब्जेक्ट हो dance, which I have lived for years. आज यही विधा नृत्यबाट, यही डान्सबाटै मैले सुरु गरेँ आफ्नो करियर। एउटा नेपाल टेलिभिजनमा कुनै बेला आँगन भन्ने कार्यक्रम आउँथ्यो, त्यसको पार्टिसिपेन्ट्स थिएँ म। पूर्वाञ्चल डान्स कम्पिटिसन भएको थियो त्यो बेलामा। I was in school and there were like more than 400 contestants. पूर्वाञ्चलबाट पनि 400जनाभन्दा बेसी कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो। यो सानो स्टोरी म किन तपाईँलाई सेयर गरिरहेको छु भन्दाखेरि यसको यात्रा के हो र भोलि यसको परिणाम, यसको प्रतिस्पर्धा, र यसले भोलि हामी यो एउटा प्लेटफर्मबाट के लिएर जान्छौँ भने एकदम एउटा इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ। र त्यो कम्पिटिसनमा म यति एक्साइटेड, यति खुसी भएर म पार्टिसिपेट भएको थिएँ। And finally, you know what happened? Grand फिनालीमा when there were just like top five, something bad happened. I was like, हुन्छ नि, त्यो मेरो करियरको सबैभन्दा भनौँ न अहिलेसम्म मैले बिर्सिनै नसक्ने क्षण हो कि I didn't win because of एउटा सानो कुरा, एउटा कस्ट्युम्सको कारणले गर्दाखेरि म त्यो कार्यक्रममा म फोर्थ मात्रै भएको थिएँ, जब कि मेरो होल स्कुल चाहिँ it was already announce like भोलि चाहिँ छुट्टी, because we know Rinasha is going to win, Siddhartha Boarding will get the prize भनेर everyone was so excited, but I didn't win. And त्यो हार चाहिँ मेरो लागि चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो जित रहेछ। त्यो हारले मलाई यतिसम्म पेन गर्यो, यतिसम्म पोल्यो कि त्यहाँदेखि मैले अहिलेसम्म डान्स गर्ने छोडिनँ। सो त्यसको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हरेक हारसँग आफूले लिने, त्योबाट लिने लेसन र हरेक जितसँग त्योबाट लिनुपर्ने हाम्रो खुसी र पछिको यात्रा कसरी तपाईँहरूले लिनुहुन्छ। Specially I am addressing this to my young choreographers. I am so excited, guys, है। I am really excited for the choreographers and of course the participants too. सर्वप्रथम फर अल this हुन्छ नि, to make this thing happen, Himalayan टेलिभिजनलाई एकदम हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। And then after that goes to participants, जसले यस दिनुभयो हुन्छ नि, कमिङ फ्रम हुन्छ नि very very different world and this is not your cup of tea, and you say that yes, I will dance. त्यो भन्नु नै सबैभन्दा कुरा, you have already dance भन्छु कि म। So you have already won that you decided that you want to dance, you want to go on the stage and show world कि this is how we can dance. And to the choreographers, especially because we know कि नेपालमा डान्सको के छ यसको अवस्था, हामी अझै पनि कति स्ट्रगल गरिरहेछौँ, अझै पनि आफ्नो कला, आफ्नो यो क्षमताको चाहिँ पुरा एक्सपोजरको लागि हामी छिमेकी राष्ट्र, हामी भारतसम्म गएर चाहिँ त्यहाँको प्लेटफर्म इन्जोय गर्नुपर्ने र त्यहाँबाट आइसके पछाडिको त्यो आफ्नो एक्सपिरियन्सहरूलाई नेपालमा गर्वसाथ सेयर गर्नुपर्ने कि या म इन्डियामा गएर आएको थिएँ। अब त्यो दिन I think गयो। I think you are so proud, you must be proud कि you decided that you are choreographing such an हुन्छ नि एउटा एक्सलेन्ट हाम्रो आर्टिस्टहरूलाई कोरियोग्राफ गर्नुहुँदैछ। So you will show all your talents and I'm so expecting a lot from you. And specially म लक्ष्मणजीलाई एकदमै thank you भन्न चाहन्छु, जसरी यति राम्रो एउटा कार्यक्रम हरेक रियालिटी सोहरूलाई सफल गर्दै आउनु भएको छ, त्यसरी नै यो कार्यक्रम एकदमै सफल पारिदिनुहुन्छ भन्ने मेरो आश छ र त्यसमा गर्नु पनि एउटा कमिटमेन्ट या guidance, everything, I'm always there. Sadiksha, you are such a pretty and such a good heart, यति राम्रो कोअर्डिनेट गरिरहेको हुन्छ मलाई। And then specially to sponsors to make this thing happen and everyone, मिडियालाई पनि हुन्छ नि, this should go like viral. Dancing with the Stars is something big, it's really big. नेपालको लागि सिजन वान हो, internationally it has gone a long, long, long way र फाइनली 2020मा मात्रै नेपालमा आइरहेछ, बट लेट देन नेभर है। सो त्यस कारणले गर्दा really excited. Dance is not a subject to like हुन्छ नि, एकदमै यो भनेको हामी लाउजी होइन, एकदमै एक्साइटेड, एकदमै एनर्जी, ब्राइट फेस भएर प्रस्तुत हुनुपर्ने विषय हो जस्तो लाग्छ मलाई। एन्ड I'm sure सबैलाई त्यसको राम्रोसँग आइडिया पनि छ। Yeah, thank you so.